प्रधानन्यायाधीश मनोज कुमार शर्मा केही न्यायाधीशहरूको निवासमै पुगेको विषयले नयाँ बहस जन्माएको छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले अयोग्य ठानेको चर्चा गरिएका न्यायाधीशहरूसँगको यो भेटको उद्देश्य के थियो? यसले न्यायपालिकाभित्र कस्तो सन्देश दिएको छ? उता 8 वर्षसम्म चर्चामा रहेका सम्पत्ति शुद्धिकरण मुद्दामा सर्वोच्च अदालतले चक्रे मिलनलाई सफाई दिएपछि कानुन वृत्तदेखि सामाजिक सञ्जालसम्म तीव्र बहस सुरु भएको छ। यो फैसलाको कानुनी र सामाजिक प्रभाव के हुन सक्छ? यसैबीच सर्वोच्च अदालतको अर्को आदेशले अर्थतन्त्र, लगानी र आर्थिक नीतिलाई लिएर नयाँ प्रश्नहरू उठाएको छ। कतिपयले यसलाई कानुनी शासनको पक्षमा भएको निर्णय भनेका छन् भने अर्कोतर्फ यसले आर्थिक गतिविधिमा प्रभाव पार्न सक्ने बहस पनि सुरु भएको छ। राजनीतिक क्षेत्रमा पनि अर्को महत्त्वपूर्ण समाचार आएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले आफ्नो निवास मर्मतका लागि छुट्याइएको 2 करोड रुपियाँको बजेट फिर्ता गर्ने आग्रह गरेपछि यसको राजनीतिक सन्देश र प्रभावबारे चर्चा भइरहेको छ। आखिर उनले यस्तो निर्णय किन लिए? यता दुर्गा प्रसाई पक्राउ परेपछि धरानका मेयर हर्क साम्पाङले दिएको प्रतिक्रिया पनि अहिले सामाजिक सञ्जालमा व्यापक रूपमा चर्चामा छ। उनले किन भने यो त भेडेटारको पानी जस्तै हो। उनको यो अभिव्यक्तिको अर्थ के हो? यसैबीच सरकारले नेपालको परराष्ट्र नीतिको केन्द्रमा आर्थिक कूटनीति रहेको स्पष्ट गरेको छ। विदेश नीति अब कसरी लगानी, व्यापार, पर्यटन र आर्थिक सहकार्यतर्फ केन्द्रित हुँदैछ? यसको अर्थ नेपाली अर्थतन्त्रको लागि के हो? र अन्तिममा मौसम विभागले आगामी 3 दिन देशभरि भारी वर्षाको सम्भावना नरहेको जनाएको छ। कुन कुन क्षेत्रमा सामान्य वर्षा हुने सम्भावना छ र मौसमको पछिल्लो अवस्था कस्तो रहनेछ? न्यायपालिका भित्रको बहसदेखि सर्वोच्चका महत्त्वपूर्ण फैसला, अर्थतन्त्र, राजनीतिक निर्णय, हर्क साम्पाङको चर्चित प्रतिक्रिया, नेपालको आर्थिक कूटनीति र मौसमको पछिल्लो अवस्थासम्म आजको यी सबै प्रमुख समाचार तथ्य, पृष्ठभूमि र विस्तृत विश्लेषणसहित क्रमशः प्रस्तुत गर्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्। मन परेमा लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोस्। अब जाउँ आजको मुख्य समाचारतर्फ। नेपालको न्यायपालिका फेरि सार्वजनिक बहसको केन्द्रमा आएको छ। प्रधान न्यायाधीश मनोज कुमार शर्माले केही सर्वोच्च अदालतका न्यायाधीशहरूसँग गरेको भेटबारे विभिन्न राजनीतिक र कानुनी वृत्तमा फरक फरक टिप्पणी भइरहेका छन्। यद्यपि ती भेटघाटको उद्देश्यबारे सर्वोच्च अदालतबाट विस्तृत आधिकारिक जानकारी सार्वजनिक भएको छैन। यसैबीच न्यायको सुधार, न्यायाधीश नियुक्ति र न्यायपालिकाको स्वतन्त्र बारे पनि बहस चर्किएको छ। केही राजनीतिक विश्लेषक र टिप्पणीकारहरूले न्यायपालिकामा व्यापक संस्थागत सुधार आवश्यक रहेको बताएका छन् भने अर्कोतर्फ कानुनीविदहरूले कुनै पनि सुधार संविधान र कानुनी प्रक्रिया अनुसार हुनुपर्नेमा जोड दिएका छन्। हालैको प्रधान न्यायाधीश नियुक्तिपछि न्यायपालिकाले नयाँ नेतृत्व पाएको छ। त्यससँगै अदालतको प्रशासन, न्याय सम्पादनको प्रभावकारिता, मुद्दाको चाप घटाउने उपाय र संस्थागत सुधारपछि नागरिकको अपेक्षा पनि बढेको छ। धेरैले नयाँ नेतृत्वले अदालतको कार्य सम्पादनलाई थप प्रभावकारी बनाउने आशा व्यक्त गरेका छन्। प्रधान न्यायाधीशको पछिल्लो भेटघाटलाई लिएर भने विभिन्न कोणबाट व्याख्या भइरहेको छ। कतिपयले यसलाई न्यायाधीशहरूबीच समन्वय र संवाद कायम गर्ने प्रयासका रूपमा हेरेका छन्। अर्कोतर्फ केही टिप्पणीकारहरूले यसले न्यायका सुधारको गति र अदालतभित्रको शक्ति सन्तुलनबारे प्रश्न उठाएको बताएका छन्। यी व्याख्याहरू सम्बन्धित टिप्पणीकारहरूको धारणा हुन्। यी विषयमा आधिकारिक पुष्टि भने भएको छैन। कानुन विवादको अनुसार कुनै पनि लोकतान्त्रिक व्यवस्थामा न्यायपालिका स्वतन्त्र, निष्पक्ष र राजनीतिक प्रभावबाट मुक्त हुनुपर्छ। न्यायपालिकाप्रति जनविश्वास कायम राख्न पारदर्शिता, कानुनी प्रक्रिया र संस्थागत उत्तरदायित्वलाई प्राथमिकता दिने आवश्यक हुने उनीहरूको भनाइ छ। राजनीतिक विश्लेषकहरू पनि न्यायिक सुधारको विषयले केवल नियुक्तिसँग मात्र जोडेर हेर्न नहुने बताउँछन्। मुद्दा फट्याउको गति, सेवा प्रवाह, प्रशासनिक सुधार, प्रविधिको प्रयोग र न्यायमा नागरिकको पहुँचलाई पनि समान महत्त्व दिनुपर्ने उनीहरूको धारणा छ। अब सबैको ध्यान सर्वोच्च अदालतको आगामी काम कारबाही, न्यायिक सुधारको सम्भावित कदम र सम्बन्धित निकायहरूको आधिकारिक धारणातर्फ केन्द्रित भएको छ। न्यायपालिका सम्बन्धी सार्वजनिक बहसलाई तथ्य, कानुनी प्रक्रिया र संस्थागत जिम्मेवारीका आधारमा अघि बढाउनु नै लोकतान्त्रिक प्रणालीका लागि महत्त्वपूर्ण हुने कानुनविदहरूको भनाइ छ। त्यसैगरी करिब 8 वर्षदेखि सर्वोच्च अदालतमा विचाराधीन रहेका बहुचर्चित सम्पत्ति शुद्धिकरण मुद्दामा अन्तत सर्वोच्च अदालतले अन्तिम फैसला सुनाएको छ। यस फैसलासँगै लामो समयदेखि चर्चामा रहेका चक्रे मिलन भनिने मिलन गुरुङ विरुद्धको सम्पत्ति शुद्धिकरण मुद्दाको कानुनी टुङ्गो लागेको छ। सर्वोच्च अदालतका न्यायाधीश अब्दुल अजिज मुसलमान र मेघराज पोखरेलको संयुक्त इजलासले विशेष अदालतको फैसला सदर गर्दै सरकारको पुनरावेदन अस्वीकार गरेको हो। यससँगै विशेष अदालतले यसअघि दिएको सफाईको फैसला यथावत कायम भएको छ। यो मुद्दाको सुरुवात आजभन्दा एक दशक अघि भएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 2070 साल जेठ 5 गते चक्रे मिलनसहित 5 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धानका आधारमा उनीहरूमाथि अवैध गतिविधिबाट सम्पत्ति आर्जन गरेको, धम्की दिएर रकम असुलेको तथा त्यस्ता सम्पत्तिलाई वैधानिक देखाउन विभिन्न क्षेत्रहरूमा लगानी गरेको आरोप लगाइएको थियो। अभियोग पत्र अनुसार मिलन गुरुङले करिब 8 करोड रुपियाँ बराबरको अवैध सम्पत्ति अर्जन गरेको दावी गरिएको।
छ। अनुसन्धानका क्रममा उनका नाममा काठमाडौँमा जग्गा रहेको तथा परिवारका सदस्यहरूको नाममा काठमाडौँ र गोर्खामा समेत ठूला परिणाममा जग्गा र सम्पत्ति रहेको विवरण अदालतमा पेश गरिएको थियो।